बिहानको नमस्कार हजुर सम्पूर्णलाई। देख्नुभयो यहाँ कति आएका छन् यिनीहरू। आहा, उडेर यहाँ माथि माथि गइसकेका छन्। देख्नुभयो, देख्नुभयो? अब यिनीहरू उड्न सुरु भइसक्यो। कति आउँछन्, एक डोको आउँछन्। खुन्तुरा खुन्तुरीहरू। अझै मन अगाएन, अझै उहीँ उहीँ गर्दै माग्दैछ। यो हाम्रो रह्यो चारो, देख्नुभयो नि, गहुँ हो यो। म दिन्छु अब यसलाई। आऊ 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 आऊ। एकै ठाउँ लटरम्मै भएर खान्छन् कि फेरि। आउँदैछन् अझै उताबाट अझै। ऊ आउँदै पो छ त अझै। देख्नुभयो कसो गर्छन् यिनीहरू। उहाँले त दिइसक्नुभयो, अझै एक दिएर हुन्न कि उल्टा तिन जति दिएपछि बल्ल मान्छन्। अनि त्यसको लागि म फेरि दिन्छु। देख्नुभयो नि, अझै खाँदैछन् यिनीहरू। यति खान्छन्, यति खान्छन् यिनीहरूले, टन्नै खान्छन् क्या यिनीहरूले। ल खाऊ। कसो गर्छन् कि देख्नुभयो, फत्रे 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 गर्दै। रमाउँदै खाँदै गर्छन् यसरी।
अनि यिनीहरूलाई चारो हालिसकेपछि हेर्नुहोस् त, म बिहानको अब खाना पकाउन सुरु गर्दैछु। साग टिपेर रेडी गरेर सबै काटेर धोइ पखाली गरेर काटेर पनि रेडी गरेर राखिसकेँ। अनि पिँडालु र साग पकाउने भन्ने छ आज चाहिँ भनेको छु। उहाँलाई पनि एकदमै मनपर्छ, उहाँलाई फेरि ग्रेभी खालको मनपर्छ, मलाई एकदम सुक्खा। त्यही भएर अब उहाँको चोइस अनुसार पकाउँछु म। धेरै जसो चाहिँ आफूलाई मनपर्ने भन्दैन, अरूको मनपर्ने चाहिँ मलाई राम्रो लाग्छ। अनि त्यो भएर एकदम शुद्ध तोरीको तेल राखेर मजाले पकाउन लगाएको छु। अनि हामी चाहिँ शुद्ध तोरीको तेल नै खान्छौँ। हजुरहरू पनि शुद्ध तोरीको तेल खानुहोस्, राम्रो हुन्छ स्वास्थ्यको लागि, अरू अन्य तेल नखानुहोस्। अनि हामी चाहिँ एकदमै सादा खान्छौँ के। अनि त्यो भएको भएर आज मैले मेथी र जिरा मात्रै फुराउँछु, खुर्सानी त्यति हो मैले फुराउने भनेको। मलाई पाँच फोरन पनि मन पर्दैन, सबै मसला मन नपर्ने भएको भए म फुराउँदिनँ, सबै मसलाहरू पनि मन नपर्ने। अनि लसुन प्याज पनि मलाई जेमा पनि हालेर खाएको मनै पर्दैन कि, त्यो गनाएको जस्तो फिल हुन्छ। जेको टेस्ट पनि एकदम असली टेस्ट राम्रो लाग्छ कि, जस्तो सागको स्वाद आउँछ नि, त्यसमा लसुनहरू अन्य अन्य फुरायो भने त्यसकै लसुनकै स्वाद आउँछ नि, हो त्यस्तो मन पर्दैन मलाई। फेरि एकदमै सादा खान्छु कि म चाहिँ, लसुन प्याज अलि बार्छु प्रायः गरी, अनि बार पारेर मात्रै खान्छु कि म चाहिँ कहिले कसो। त्यो भएको भएर म एकदमै सादा गरी पकाउँदैछु। अनि त्यसको लागि पिँडालु काटेर रेडी भएको पिँडालु राखेँ पहिला। अनि यसमा पानी पनि रहेछ, त्यो पानी भएको धेरै छिट्यो। कस्तो भन्दा यो पिँडालु फेरि यो हाम्रो गाउँतिर आमा सासु आमाले भन्नुहुन्छ क्या, यो यसको नाम चाहिँ यो के भन्छन् यसलाई, बाउनी पिँडालु भन्छन् अरे। अनि त्यही भएर आमाले भन्नुहुन्छ एकदम चिलाउँछ, यसलाई नचलाइकन पकायो भने चाहिँ, सिधै पानी राख्यो भने चाहिँ यसलाई मजाले पनि पाक्छ अनि चिलाउँदैन पनि के। त्यो भएको भएर मैले त्यसलाई चाहिँ नचलाइकन यत्तिकै राखेको छु। अनि घ्वाप्प ढाकेर अनि एकछिनमा चाहिँ पानी राखिदिइसकेपछि पाकेर पनि यस्तो भइसक्यो। हेर्नुहोस् त कस्तो राम्रो फक्क पाकेको छ कि, हेर्नुहोस् त। म चलाएर पनि देखाउँछु हजुरलाई। ए हेर्नुहोस् त, ए फक्क पाकेको छ कस्तो मजाले कि, हेर्नु न। ए।
कस्तो मजाले पाकेको छ। अब यो सबै हरेक हिसाबले यो अब एकदम रेडी भइसकेको, लगभग यो रेडी भइसकेपछि बल्ल मलाई पहिला नै साग हाल्यो भने मन पर्दैन कि, अनि त्यही भएर मलाई पछिबाट हाल्छु साग चाहिँ। मलाई अलिक काँचो काँचो करौ करौ खालको मनपर्छ, अनि मैले पछिबाट राखेँ साग चाहिँ। पिँडालु पाकिसकेपछि पहिले पिँडालुसँग पकायो भने त साग त फलात्तै पाकेर एकदमै पहेँलो हुने अरे त्यस्तो खान्छ नि कसैले, मलाई फेरि मन पर्दैन क्या, त्यो भएको भएर मैले पछाडि राखेर खान्छु, पछिबाट राखेर बल्ल खान्छु। अनि साग मजाले काटेर टक्क बनाएर राखेको थिएँ नि त मैले अघि नै, अनि त्यो साग राखेँ। अनि अदुवा पनि कुटेर म पहिला नै राखिदिइहाल्छु कि, पछिबाट कुटेको अदुवा चाहिँ अलि बसाउन्न नि, पहिले हाल्यो भने बल्ल बसाउँछ।
ल अब यो चाहिँ पाकेर मजाको रेडी भइसकेको छ।
अनि मजाले पाकेर पनि रेडी भइसक्यो।
अब खानु बाँकी छ होइन। अनि यस्तो एकदम मिठो भएको छ हेर्दै। अदुवा पनि राखिसकेँ मैले यसमा अघि पिसेर। अनि यसलाई मजाले पकाएँ। यो पिँडालु कस्तो मजाले पाकेको छ, फक्क पाकेको छ। त्यसरी नचलाइकन पकाएपछि अनि राम्रो भएको छ। अब एकछिनमा खानुपर्छ। कस्तो राम्रो धनियाँको अचार पनि रेडी भइसक्यो, मिठो धनियाँको अचार। अनि त्यहाँ भात पनि पाकिसक्यो, अनि तरकारी पनि आज चाहिँ मजाले साग र पिँडालु खाने भन्ने भएको छ, त्यही भएर साग र पिँडालु पकाएको, झोलिलो झोलिलो बनाएर। ल अब म पस्कन्छु। ल ल अचार पनि राखौँ त, अचार यहाँनिर राखिदिनु। मलाई चाहिँ टिमुरको अहिले खानु मन लागेको छैन कि, मलाई अहिले यो धनियाँको अचार मात्रै खानु मन लागेको छ।
र चटनी होइन त आजको डिस।
आजको डिस कस्तो भयो, नुन कस्तो लाग्यो, तपाईँले भने जस्तो भयो कि भएन?
होइन।
त्यो के एउटा हुन्छ नि रेस्पोन्सै दिनु न कि, गरेपछि सक्यो क्या, मसी लाएर नखाइभरि छ।
दामी, एकदम राम्रो भयो।
एकदम मिठो भयो, एकदम मिठो भएन छि भन्नु नि, मिठो भएको छैन भन्नु नि पाइयो कि, मिठो नभए पार अलि राम्रो खालको दिनु पऱ्यो कि।
एकदम मिठो भएको छ, एकदम मिठो भएको छ। राम्रो छ।
खाना थपिदिउँ, सकिनै थाल्यो त, थोरै राखिदिएँ मैले। ल म पनि खान्छु ल।
ल त चाख्नुहोस् त,
आफ्नै हातले पकाएको खानेकुरा कस्तो भयो खान्छु ल।
कस्तो भयो चाख्नुहोस् त। साग र भात होइन त, दामी भएको छ।
मिठो भयो, अचार सबभन्दा मिठो भयो।
चटनी कस्तो भयो हो है? गुड। साग र भात पनि खुब मिठो हुन्छ है हामीलाई।
अचार
हुन त हामी भेजहरूको चाहिँ बेस्ट परिकारै यही हो, साग र भात खानु पाए अरू केही चाहिएन होइन त।
साग र भात मजा आउँछ क्या। कस्तो नकोक्काउने गरी पकाएको छु नि होइन, नचलाइकन पकायो भने कोक्काउन्न क्या।
हो रहेछ।
खास झोल नहालिकन पकाउनु मजा हुन्थ्यो अझै, तपाईँलाई खाएर झोल चाहिन्छ।
चल्छ है, तितारो मिठो छ है।
बहुत मिठो भयो। यस्तो मजा हुन्छ र खानलाई।